साथमा।
Welcome to Drishti Pathsala, where education meets inspiration and every child's dream turns into reality. Contact us. Drishti Pathsala, Krishnapur 7, Kaluwapur, Kanchanpur.
नमस्कार, गुड मर्निङ टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। प्रत्येक बिहानी चाहिँ गुड मर्निङ टुडेको साथमा आज पनि हामी उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वसँग विविध विषयमा कुराकानी पनि गर्दै आइरहेका छौँ। आज हाम्रो कुराकानी केन्द्रित रहनेछ शैक्षिक क्षेत्रमा। त्यसको लागि हामीसँग हुनुहुन्छ ड्रिम इन्टरनेसनल कन्सल्टेन्सीका कार्यकारी निर्देशक लीलाधर केसी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा। नमस्कार, बसौँ।
हजुर नमस्ते नमस्ते नमस्ते।
आराम हुनुहुन्छ सर?
हजुर एकदमै
हजुर, चिया लिँदै कुराकानी गरौँ।
साँच
कतिको व्यस्तता छ सर अहिले पछिल्लो समय?
ठिक छ, व्यस्त नै छु, व्यस्त नै छु है।
हजुर हजुर हजुर
बिहान तपाईँको चाहिँ हाम्रो म एज अ एउटा टिचरको रूपमा, यता कोरियन टिचरको रूपमा पनि टिच गरिरहेको छु र सँगसँगै 10 बजेभन्दा पछाडि अब हाम्रो स्टुडेन्टहरू आउने क्रम जारी रहन्छ।
हजुर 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 हजुर
म अहिले ड्रिम इन्टरनेसनल कन्सल्टेन्सीको एक्जिक्युटिभ डाइरेक्टरको रूपमा त्यहाँ काम गरिराखेको छु र त्यसमा चाहिँ अब हामी हाम्रो प्यारेन्ट्ससहित धेरै स्टुडेन्टहरू आउनुहुन्छ र हामीले एउटा एज अ एउटा गार्जेनसिपको हिसाबले र एक किसिमको चाहिँ हामीले करियर काउन्सिलिङ गर्ने काम रहन्छ र त्यसमा एकदमै हजुर।
हजुर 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 त्यसमा चाहिँ व्यस्त नै हुनुहुन्छ। हजुर, अब ड्रिम इन्टरनेसनल कन्सल्टेन्सीको कुरा गर्दा अलिकति यसको बारेमा जानकारी गराइदिनुहोस् न त सुरुवातमै।
यस्तो छ, खास गरी म एउटा टिचिङ फिल्डबाट आएको कारणले गर्दाखेरि हाम्रो लगभग 5-7 वर्षको त्यो टिचिङ फिल्डले एक किसिमको मलाई मैले सिकेका कुराहरू र मैले चाहिँ अब नेपालमा भोग्दै आइरहेका कुराहरूलाई एक किसिमको संस्थागत रूपमै मैले केही सेवा दिनुपर्छ भन्ने हेतुले खासमा हामी हाम्रो बोर्ड मेम्बर टिम छ, हाम्रो 9-10 जनाको टिम।
हजुर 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 हजुर
त्यो टिममा हामी एक किसिमको चाहिँ एजुकेसन फिल्डबाटै सबै
हजुर
हामी चाहिँ त्यसमा इन्भल्भ छौँ र त्यो सँगसँगै एक किसिमको चाहिँ अब हामीले नेपालमा मात्रै एक किसिमको चाहिँ शिक्षा दिएर अथवा चाहिँ दक्ष जनशक्ति मात्रै उत्पादन गरेर एउटा इन्टरनेसनल रूपमै एक किसिमको ट्याकल गर्न सक्ने स्टुडेन्टहरू हामीले उत्पादन गर्नुपर्छ भन्ने हेतुले खासमा हामी एउटा संस्थागत रूपमा एउटा 5-7 वर्ष पहिलेदेखि एउटा एक किसिमको निरन्तर रूपमा यो क्षेत्रमा आबद्ध छौँ।
हजुर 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 हजुर। अब उच्च शिक्षाका लागि विदेश जाने विद्यार्थीहरूलाई चाहिँ गुणस्तरीय सेवा दिनमा चाहिँ समर्पित हुनुहुन्छ।
एकदमै एकदमै। खास गरी यस्तो छ, के छ भने अब अहिले विशेष गरी एक किसिमको चाहिँ हामी एउटा एज अ एउटा प्यारेन्टिङ अर्गनाइजेसनको हिसाबमा हामीले काम गरिराखेको कुराहरू छ, जसमा तपाईँको चाहिँ उच्च शिक्षा अध्ययनको लागि स्टुडेन्टहरू एउटा उहाँको शैक्षिक गन्तव्यसम्म पुर्याउनलाई हामीले एउटा सहजीकरणको भूमिका निर्वाह गरिदिइराखेका छौँ।
हजुर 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 हजुर
र त्यो जसरी नेपालमा स्टुडेन्टहरूलाई त्यहाँको एजुकेसन सिस्टमको बारेमा थाहा नभएका कुराहरू र त्यहाँको चाहिँ डाइरेक्ट त्यहाँको टप युनिभर्सिटीसँगको एउटा एप्रोच होइन, एक किसिमको कोलाबोरेसन र एउटा कोअर्डिनेसनको कामहरू हामीले निर्वाह गरिदिइराखेका छौँ।
हजुर
र कतिपय स्टुडेन्टको केसहरूमा जस्तै तपाईँको चाहिँ सेल्फ अप्लाई गरेर पनि स्टुडेन्टहरू जान सक्छ, तर त्यो कुराहरूमा धेरै रिक्सेबल कुराहरू हुन्छ, किनकि स्टुडेन्टले फी 1 इयरको फीहरू पे गरेर जाने कुराहरूमा टाइमली तपाईँको चाहिँ इनकेस कुनै कारणवश तपाईँको चाहिँ भिसा रिजेक्सन हुँदै गर्दाखेरि तपाईँको चाहिँ टाइमली युनिभर्सिटीले रिस्पोन्स नदिने कुरा, फी रिटर्न नगर्ने कुरा र टाइमली एक किसिमको चाहिँ फुल प्रोसेसमा गएर स्टुडेन्ट जान सक्ने कुराहरूमा अलि स्टुडेन्टलाई गाह्रो हुने भएको कारणले गर्दाखेरि हामीले खास गरी यो फिल्डबाट हामीले एक किसिमको चाहिँ सेवा दिइराखेको अवस्था चाहिँ छ।
हजुर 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 हजुर। कुन कुन देश चाहिँ पठाइरहनु भएको छ विद्यार्थीहरूलाई?
हामीले विशेष गरी तपाईँको चाहिँ युके, युएसए, क्यानाडा, तपाईँको युरोप कन्ट्री लगायत हामीले अस्ट्रेलिया, न्युजिल्यान्ड सहित हामीले 7-8वटा कन्ट्रीमा निरन्तर 7-8 वर्षदेखि हामीले पठाइराखेको केसहरू छ।
हजुर हजुर हजुर। अहिले त अब तयारी कक्षा भनौँ न लिएर जाने अवस्था छ, पूर्ण रूपमा भनौँ न तयार भएरै जानुपर्ने अवस्था त्यस्तो विद्यार्थीहरूले गरिरहेको छ। यहाँहरूले चाहिँ तयारी कक्षाहरू पनि दिइरहनु भएको छ?
हो, अभियसली हामीले खासमा इङ्ग्लिस कन्ट्रीमा एउटा उच्च शिक्षा अध्ययनको लागि जब जाने स्टुडेन्टहरूको लागि छुट्टै इङ्ग्लिस प्रोफिसियन्सी टेस्टहरू लिएर आइएल्स, पिटी होइन
हजुर हजुर
सँगै तपाईँको चाहिँ जानको लागि त्यहाँको ल्याङ्ग्वेज बेरियर भएको कन्ट्रीहरूमा हामीले जापानिज ल्याङ्ग्वेज प्लस तपाईँको चाहिँ कोरिया जाने स्टुडेन्टको लागि चाहिँ हामीले कोरियन ल्याङ्ग्वेज सिकाएर सबै कुराहरू गरेर हामीले एक किसिमको उता गइसकेपछि पनि स्टुडेन्टलाई स्टेबल हुन, होइन, सर्भाइभ हुन सहज हुने हिसाबले हामीले खास गरी काम गरिराखेका छौँ।
हजुर। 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 हजुर हजुर। अब यो 8 वर्षदेखि भन्नुभयो सेवा दिइरहेको, अब यो 8 वर्षको अवधिमा अहिले वर्तमान समयमा चाहिँ केही नयाँ कार्यक्रमहरू पनि ल्याउनु भएको छ?
यस, हजुर। यस्तो छ, खास गरी अब हामीले तपाईँको चाहिँ इङ्ग्लिस कन्ट्री सँगसँगै युरोप कन्ट्रीहरूमा अहिले विशेष गरी खासमा के छ भने हाम्रो इङ्ग्लिस कन्ट्रीहरूमा कतिपय नेपाल एक किसिमको चाहिँ मिडियम फ्यामिलीबाट धेरै स्टुडेन्टहरू बिलोङ गर्ने भएको कारणले गर्दाखेरि र फाइनेन्सियल रूपमा त्यति तपाईँको चाहिँ स्ट्रङ नहुनेको कारणले गर्दाखेरि हामीले एक किसिमको चाहिँ युरोपको इटाली विशेष गरी नेपाल जस्तै तपाईँको 5वटा कन्ट्रीलाई इटालियन गभर्मेन्टले पुवर कन्ट्रीको लिस्टमा राखेको र तपाईँको चाहिँ फ्री एजुकेसनको लागि त्यहाँ स्टुडेन्टहरू मेरिट बेस प्लस तपाईँको चाहिँ निड बेसको लागि त्यहाँ स्टुडेन्टहरू जान्छ।
हजुर। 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 हजुर।
र स्टार्टिङमा तपाईँको चाहिँ मेरिट बेस अनिवार्य उसले नेपालबाट जाँदै गर्दाखेरि उसले पाउँछ नै, अनिवार्य पाउँछ। र निड बेस त्यहाँको रिजनल गभर्मेन्टले तपाईँको चाहिँ नेपालबाट बिलोङ गर्ने स्टुडेन्टको केसमा र उसले सम्बन्धित वडाबाट उसले तपाईँको चाहिँ फाइनेन्सियल लो स्ट्याटस सर्टिफिकेट बनाएर त्यहाँको सम्बन्धित तपाईँको चाहिँ गाउँपालिका, नगरपालिका र नेपालको परराष्ट्र मन्त्रालयबाट त्यसलाई स्ट्याम्पिङ गरी तपाईँको चाहिँ इटालीमा रहेको सिएएफ काफ भन्ने अर्गनाइजेसनले तपाईँको चाहिँ इन्टरनेसनल स्टुडेन्टको के अरे इकोनोमिक कन्डिसनलाई इभ्यालुएट गर्छ र उसले त्यो कुराहरू भेरिफाई गरेर त्यहाँको रिजनल गभर्मेन्टमा पठाउँछ र त्यो रिजनल गभर्मेन्टले त्यसलाई भेरिफाई गरेर निड बेस स्वरूप तपाईँको त्यहाँको स्टाइपेन्ड 7500 युरो प्रोभाइड गर्छ।
हजुर। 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 हजुर।
त्यसले त्यहाँ गइसकेको स्टुडेन्टलाई तपाईँको चाहिँ सर्भाइभ हुनलाई अथवा त्यहाँको लिभिङ कस्ट सबै कुराहरू त्यसले म्यानेज गर्छ।
हजुर।
र त्यो भइसकेपछि त्यहाँ स्टुडेन्टहरू जब जान्छ स्टुडेन्टहरू तब त्यहाँको फाइनेन्सियल प्रेसर स्टुडेन्टलाई पर्दैन र फ्री एजुकेसन लिएर त्यहाँ लिएको सिप क्षमता दक्षतालाई उसले फेरि नेपालमा आएर प्रयोग गरोस् भन्ने हेतुले हामीले खास गरी अहिले इटालीलाई बढी फोकस गरिराखेको अवस्था छ।
हजुर। कस्तो छ त इटालीमा जाने आकर्षण विद्यार्थीको चाहिँ?
एकदम बढ्दो छ, किनकि तपाईँको चाहिँ अब एक किसिमको चाहिँ अलि लो फाइनेन्सियल अवस्था भएको स्टुडेन्टहरूको केसमा चाहिँ एक किसिमको चाहिँ उच्च लेभलको शिक्षा लिनलाई तपाईँको चाहिँ विशेष गरी MBBS course, IT course, engineering course यस्तो उच्च लेभलको चाहिँ कोर्सहरू लिनलाई पनि स्टुडेन्टले फ्रीमा पढ्न पाइराखेको छ।
हजुर। निःशुल्क। हजुर हजुर। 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 हजुर।
र त्यहाँ अन्य कन्ट्रीमा खास गरी अलि वर्कलाई पनि अलि बढी नै ध्यान दिनुपर्ने अथवा बढी नै टाइम दिनुपर्ने कारणले गर्दाखेरि अलि तपाईँको स्टडीको पार्ट त्यति बलियो हुन सकिरहेको केस छैन।
हजुर।
तर इटालीको केसमा चाहिँ स्टुडेन्टले बढीभन्दा बढी टाइम चाहिँ स्टडीलाई दिने भएको कारणले गर्दाखेरि अलि चाहिँ स्टडीको पार्ट पनि स्ट्रङ हुने र निःशुल्क रूपमा पढ्ने भएको कारणले गर्दाखेरि धेरै जसो स्टुडेन्टको चाहिँ लहर अहिले के अरे युरोपको इटालीतिर बढी छ।
हजुर। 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 हजुर सर, जस्तो अब अहिले कन्सल्टेन्सीहरू त धेरै छन्, जस्तो बढ्दो जस्तो विद्यार्थीहरू विदेश जाने सङ्ख्या जसरी बढिरहेको छ त्यसरी कन्सल्टेन्सीहरूको सङ्ख्या पनि छ, प्रतिस्पर्धा पनि छ।
हजुर,
अब तीमध्ये धेरै भनौँ न अब कन्सल्टेन्सीको कमजोरी हो या विभिन्न त्रुटिका कारण विद्यार्थीहरूको भविष्य नै अन्यलग्रस्त हुने अवस्था छ। लामो समयसम्म तयारी गरेर अन्त्यमा काम सम्पन्न नहुने या विदेश पुगिसकेपछि पनि अलपत्र पर्ने, जस्तो जुन विद्यालयमा भर्ना भनिएको थियो जुन विश्वविद्यालयमा त्यसमा नहुने लगायतका समस्याहरू भोग्नु परेको अवस्था छ। यसमा चाहिँ यो ड्रिम इन्टरनेसनल कन्सल्टेन्सीले चाहिँ कतिको ध्यान दिइरहेको छ?
यस्तो छ, एउटा कुरा हामी एकदमै संवेदनशील छौँ यो क्षेत्रमा, किनकि स्टुडेन्टको करियरसँग जोडिएको पाटो छ होइन।
हजुर।
हामी एज एउटा सेकेन्ड प्यारेन्ट्सको रूपमा हामीले काम गरिराखेका छौँ र विशेष गरी हामी कहाँ आउने स्टुडेन्टहरू हामीले एक किसिमको चाहिँ करियर काउन्सिलिङसँगै हामीले प्यारेन्ट्ससहित राखेर उहाँहरूलाई हामीले एउटा लामो एउटा अन्तर्क्रिया सँगै होइन त्यहाँको एजुकेसन क्वालिटी, त्यहाँको सिस्टम र तपाईँको चाहिँ त्यहाँ गइसकेपछि स्टुडेन्टले गर्नुपर्ने स्ट्रगलका कुराहरू, त्यहाँको सिस्टमका कुराहरू होइन, टाइम म्यानेजका कुराहरू, फाइनेन्सियल पार्टका कुराहरू सबै कुरामा हामी प्रष्ट बनाएर क्लियर बनाएर स्टुडेन्टले दुःख नपाउने हिसाबले त्यहाँ गइसकेपछि समस्या नभोग्ने हिसाबले हामीले सहज ढङ्गले एक किसिमको चाहिँ अब कसरी हुन्छ एक किसिमको प्रभावकारी ढङ्गले हामीले काम गरिराखेको केसहरू छ।
हजुर। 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 सो त विशेष त विदेश जाने विद्यार्थीहरू अध्ययन सँगसँगै रोजगारी पनि सँगसँगै लिनुपर्ने अवस्था हुन्छ।
अब त्यसका लागि चाहिँ कतिको ध्यान दिनुपर्ने अवस्था छ?
अब खासमा के छ भने हाम्रो नेपालमा पनि एजुकेसन सिस्टम राम्रो नभएको त होइन नै, होइन नै।
हजुर हजुर
तर एउटा कुरा के छ भने हामी नेपालीहरू नेपालको कन्टेक्समा तपाईँको चाहिँ स्टुडेन्टहरू बढीभन्दा बढी आफ्नो प्यारेन्ट्सप्रति डिपेन्ड हुने केसहरू छ हो।
हजुर हजुर
स्टडी आफ्नो चाहिँ तपाईँको चाहिँ अर्निङको पाटोलाई खासै ध्यान नदिने र स्टडी मात्रै गर्ने कारणले गर्दाखेरि खास गरी नेपालमा उच्च लेभलको एजुकेसन लिनलाई खास गरी एमबिबिएस कोर्सहरू, IT कोर्सहरू, इन्जिनियरिङ कोर्सहरू, यस्तो कोर्सहरू पढ्नलाई नेपालमा त्यो किसिमको कतिपय फाइनेन्सियल रूपमा एफोर्ड गर्न नसक्ने प्यारेन्ट्सको लागि त्यो स्टुडेन्टले पढ्न नपाइराखेको केसहरू छ।
हजुर हजुर हजुर
तर त्यहाँ गइसकेपछि एक किसिमको चाहिँ के हुन्छ भने स्टुडेन्टले हरेक कुराहरूलाई सिक्छ, त्यहाँको सिस्टम, त्यहाँको तपाईँको चाहिँ कल्चर र त्यहाँको एक किसिमको चाहिँ
हजुर हजुर। त्यसमा चाहिँ कन्सल्टेन्सीहरूले सहजै नगरेको गुनासो पनि आउँछ।
हो। खासमा कतिपय कुराहरू यस्तो कुराहरू बिचबिचमा आइराखेको हुन्छ। अब काम गर्दै गर्दाखेरि यो इन्डस्ट्रीमा जति पनि इन्भल्भ हुनुभएको साथीहरू हुनुहुन्छ सबैले राम्रै ढङ्गले काम गर्नुभएको छ भन्ने कुराहरू छैन र केही कुरा हामीले पनि काम गर्दै गर्दा केही त्रुटि पनि हुनसक्छ।
हजुर हजुर
त्यो कुरालाई हामीले सच्याएर हामीले एक किसिमको चाहिँ कन्ट्रोल गरेर त्यसलाई कसरी हुन्छ एक किसिमको सुधारेर अगाडि बढ्ने कुरामा हामी एकदमै चाहिँ संवेदनशील छौँ है।
हजुर हजुर
र त्यो सँगसँगै तपाईँको चाहिँ अब हामीले कसरी स्टुडेन्टलाई नेपालबाट हामीले एउटा उच्च शिक्षा अध्ययनको लागि सहज ढङ्गले त्यो गन्तव्यसम्म हामीले पुर्याउन सक्छौँ र भोलि त्यहाँ लिएको एजुकेसन सिस्टम, त्यहाँ लिएको सिप क्षमता दक्षतालाई भोलि नेपालमा आएर स्टुडेन्टले यस एकदमै यो कुरामा त हामी खासमा हाम्रो एम ड्रिम भनेको खासमा के हो भने एम भनेको हाम्रो लक्ष्य भनेको अन्तिम कुरा के हो भने यदि नेपाल सरकारले त्यो कुरालाई ध्यान दियो भने है नेपालको भूगोलसँग सुहाउँदो, नेपालको माटोसँग सुहाउँदो टाइपको करिकुलम निर्माण गरेर जस्तै नेपालमा पनि धेरै कुराहरू छ, जस्तै तपाईँको चाहिँ सगरमाथा, उच्च शिखर सगरमाथा नेपालमा छ, गौतम बुद्ध नेपालमा जन्मेका कुराहरू छ, एउटा तपाईँको चाहिँ प्राकृतिक सुन्दरता नेपालमा छ होइन, धेरै सम्भावना बोकेको ठाउँ चाहिँ नेपालमा छ।
हजुर फेरि भित्र्याउने कुराहरू पनि। हजुर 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 हजुर
त्यो टाइपको करिकुलम यदि निर्माण गरेर तपाईँको चाहिँ नेपाल सरकारको शिक्षा मन्त्रालयको नेपाल पाठ्यक्रम विकासले त्यो किसिमको एउटा करिकुलम निर्माण गरेको खण्डमा चाहिँ इन्टरनेसनल स्टुडेन्ट पनि नेपालमा भित्रेर केही कुरा सिकोस् भन्ने हाम्रो चाहना हो र अन्तिम लक्ष्य हाम्रो एम त्यो पनि हो।
हजुर सम्भावना चाहिँ देख्नुहुन्छ।
एकदमै एकदमै, किनकि तपाईँको चाहिँ नेपालको एक किसिमको चाहिँ प्राचीन सभ्यता बोकेको देश जसमा चाहिँ
हजुर हजुर हजुर। अब नेपाली विद्यार्थीलाई विदेश पठाउने मात्र होइन, विदेशी विद्यार्थीलाई पनि नेपाल ल्याउन सक्यो भने अझ सहज, यहाँहरूका लागि पनि भनौँ न सहज, देशका लागि पनि सहजता चाहिँ यहाँले देख्नुहुन्छ।
होइन एकदमै यस अभियसली एकदमै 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 एकदमै। खासमा किनकि म खास गरी मैले एउटा प्राइभेट हाम्रो टिमले मैले प्राइभेट इन्स्टिट्युसन यो इन्स्टिट्युसनहरू धेरै खोल्दै अहिलेसम्मको केसमा खास गरी तपाईँको चाहिँ चलाउँदै आइराखेको केसमा र टिचिङ ब्याकग्राउन्डबाट हामीले सानो नर्सरी क्लासदेखि तपाईँको चाहिँ +2 लेभलसम्मको स्टुडेन्टहरूलाई हामीले सिप अन्तर्गत शिक्षालाई जोडेर होइन सक्षम एउटा दक्ष नागरिक हामीले तयार गर्ने सन्दर्भमा यति मात्रै नेपालको शिक्षाले मात्रै स्टुडेन्टले एउटा ग्लोबलाइजेसनको एउटा एआईको जमाना छ र तपाईँको चाहिँ एउटा आइसिटीको प्रविधिमा चाहिँ ट्याकल गर्न नसक्ने भएको कारणले गर्दाखेरि हामीले स्टुडेन्टले भोलि एउटा ग्लोबल एउटामा एक किसिमको चाहिँ आफ्नो चाहिँ शैक्षिक एक किसिमको चाहिँ यात्रा पुरा गरेर भोलि चाहिँ इन्टरनेसनल रूपमा एक किसिमको चाहिँ ट्याकल गर्ने क्षमता अभिवृद्धि गर्नलाई खास गरी हामीले यो क्षेत्रलाई प्रोत्साहन गरिराखेको अवस्था छ।
हजुर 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 हजुर। अब सर म फेरि छोटो कुरा जोड्न चाहन्छु ड्रिम इन्टरनेसनलकै। अब विभिन्न किसिमका समस्याहरू विद्यार्थीहरूले भोगिरहेको कुरा त हामीले गऱ्यौँ नै, अभिभावक विद्यार्थीहरू भनौँ न विभिन्न किसिमका समस्याहरू भोग्नु परेको अवस्था छ। यसका विशेषता चाहिँ के छन् त?
अब यस्तो छ, खासमा एउटा कुरा के छ भने हामी नेपालीहरूले हाम्रो बाबु नानी छोरा या छोरी स्टडीको लागि जाँदैछ भन्ने कुराहरूमा विशेष गरी हाम्रो नेपाली कल्चरमा के छ भने स्टडीमा गए तापनि पैसा नै कमाउनको लागि, अर्निङको लागि नै बढी फोकस गरेर नेपालबाट स्टुडेन्टहरू बाहिर पठाउनुहुन्छ।
हजुर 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 हजुर
उहाँको प्लानिङ के हुन्छ भने मेरो छोरा या त मेरो छोरीले बाहिर गएर एउटा स्टडी इन्टरनेसनल एउटा स्टडी गरेर नेपाल फर्केर केही भोलिका दिनमा आफ्नो करियर बिल्डअप गरोस् भन्ने भन्दा पनि कमाएर नेपाल पठाओस् भन्ने हेतुले बाहिर पठाउनुहुन्छ।
हजुर हजुर
मेरो यही एउटा तपाईँको चाहिँ टेलिभिजन मार्फत मैले हाम्रो प्यारेन्ट्स के आह्वान गर्न चाहन्छु भने जस्तै तपाईँको चाहिँ जब स्टुडेन्टले स्टडीको लागि त्यहाँ गइसकेपछि त्यहाँ एउटा इन्टरनेसनल लेभलको स्टडी कम्प्लिट गरिसकेपछि त्यो पछि तपाईँको चाहिँ त्यहाँ लिएको सिप क्षमता दक्षतालाई फर्दर फेरि नेपालमा आएर भोलि एउटा पछिको स्कोप, पछिको करियर लाई बुझेर अब नेपालमा रहेको प्यारेन्ट्सहरूले त्यसरी चाहिँ आफ्नो नानी बाबुहरूलाई एकदमै
हजुर। हजुर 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 हजुर। त्यसका लागि अभिभावकहरूलाई पनि त्यो किसिमको सल्लाह सुझाव दिँदै आउनुभएको अवस्था छ।
एकदमै एकदमै
जति पनि समस्या देखिएका छन् ती समस्या समाधान गर्दै विद्यार्थीहरूलाई चाहिँ विदेश पठाउने काम चाहिँ ड्रिम इन्टरनेसनल कन्सल्टेन्ट्सले गरिरहेको छ।
अभियसली अभियसली
अब अलिकति म शिक्षाको कुरा जोड्न चाहन्छु सर। अघि पनि हामीले गऱ्यौँ, अब नेपालमा पनि विदेशी विद्यार्थीहरूलाई भित्र्याउन सक्ने स्रोत साधनहरू छ, सम्भावना छ।
एकदम।
अहिलेको वर्तमान शिक्षाको अवस्थालाई चाहिँ कसरी लिनुहुन्छ? यहाँ त शैक्षिक व्यक्तित्व हुनुहुन्छ।
मैले अघि पनि कुरा गरेँ, त्यही कुरा मैले दोहोऱ्याएँ।
हजुर हजुर
जस्तै नेपालको भूगोलसँग सम्बन्धित, नेपालको माटोसँग सम्बन्धित, होइन, नेपालको कल्चरसँग सम्बन्धित, यस
हजुर। आवश्यकता अनुसार पनि पाठ्यक्रम चाहिँ निर्माण गर्नुपर्ने अवस्था छ, पाठ्यक्रम नै परिमार्जन हुनुपर्ने।
पर्छ पर्छ एकदमै एकदमै।
हजुर
त्यो सँगसँगै तपाईँको चाहिँ अब एउटा हो नेपाल एउटा शिक्षा मन्त्रालयले अथवा नेपालको एक किसिमको चाहिँ जो नेपाल सरकारले नगरेको त होइन, शिक्षामा चाहिँ अब अहिले तपाईँको चाहिँ एक किसिमको चाहिँ शिक्षालाई सिपसँग जोड्ने कुराहरूमा एक किसिमको चाहिँ सिटिबिटीका प्रोग्रामहरू चलाइराखेका कुराहरू छ।
हजुर हजुर हजुर
र त्यो एउटा टेक्निकल कुरामा फेरि एउटा कुरा के भइदिएको छ भने इन्टरनेसनल रूपमा तपाईँको चाहिँ 80% भोकेसनल तपाईँको चाहिँ एजुकेसन दिन्छ भने 20% तपाईँको चाहिँ फर्मल एजुकेसन दिन्छ।
हजुर हजुर हजुर
तर नेपालमा फेरि के छ भने हाम्रो 20% चाहिँ तपाईँको चाहिँ यता फर्मल एजुकेसन छ र 80% चाहिँ भोकेसनल एजुकेसन भएको कारणले गर्दाखेरि हामीले अझै चाहे जतिको यो एक किसिमको चाहिँ व्यवहारिक शिक्षा उनलाई दिन सकिरहेका केसहरू छैन।
हजुर हजुर। यो विद्यार्थीहरू विदेश जाने क्रम बढ्नुमा चाहिँ के देख्नुहुन्छ, के हुन्छ विद्यार्थीहरूको प्रतिक्रिया यहाँहरूले चाहिँ अब?
र यो अब यस्तो छ, नेपालमा एउटा राजनीतिक अस्थिरताले पनि र प्लस तपाईँको चाहिँ एउटा अहिलेको जो भावी सन्ततिको लागि अहिले जो आउँदै गरेको जो पुस्ताको लागि एक किसिमको चाहिँ एउटा वितृष्णा पैदा गरेको छ।
हजुर।
र नेपालमा अथवा इन्टरनेसनल रूपमा लिएको जो पढेर नेपालमा आएर पनि त्यो सम्भावना नदेख्नुको रिजन कारण जो एकदमै एकदमै विशेष र त्यो सँगसँगै
रोजगारीसँग जोड्न सकिन्छ विशेष त विदेश विद्यार्थी विदेश पलायन हुनुकै कारण नेपालमा रोजगारी नभएको, शिक्षाको अवस्था चाहिँ मजबुत नै देख्नुहुन्छ।
एकदमै। र एउटा कुरा के छ भने एक किसिमको चाहिँ नेपालमा पनि स्टुडेन्टले त्यो स्टडी कम्प्लिट गर्छ, एमबिबिएस गर्छ, नर्सिङ गर्छ अथवा चाहिँ इन्जिनियरिङ गर्छ अथवा IT गर्छ, जुनसुकै फिल्डमा पनि गरिसकेपछिको त्यो व्यवहारिक कुरा त उसले ज्ञान गर्छ, सिक्छ नै, तर त्यसलाई लागू गर्ने ठाउँ स्थान त्यो प्लेटफर्म नेपालमा पाउँदैन।
हजुर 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 हजुर
त्यो कारणले गर्दाखेरि अब नेपालको त्यसको एउटा एक किसिमको भ्यालु र स्कोप नपाइसकेपछि स्टुडेन्टले फेरि बाहिरको बाटो सोच्न बाध्य हुन्छ।
हजुर हजुर
र त्यो हुँदै गर्दाखेरि पनि हामीले स्टुडेन्टलाई सकभर बाहिरै जानको लागि इन्सपायर गर्ने चाहिँ होइन, तर बाहिर गइसक्यो हामीले स्टडीको लागि विशेष गरी स्टडीको लागि पठाउने हो, बाहिर लिएको ज्ञान सिप क्षमतालाई फेरि नेपालमै प्रयोग गर्ने गरी।
हजुर
जस्तै तपाईँले एउटा उदाहरण मैले दिएँ, जस्तै तपाईँको चाहिँ नेपाल सरकारले इजरायल तपाईँको चाहिँ एग्रिकल्चर फिल्डको स्टुडेन्टहरू त्यहाँ पठाउँछ, किनकि त्यहाँको सबै कुरा प्रविधिलाई नेपालमा ल्याएर पुनः प्रयोग गरोस् भन्ने हेतुले खास गरी त्यसरी स्टुडेन्टहरू पठाइरहेको केसहरू छ।
हजुर
र त्यसै गरी हामीले पनि के हो भने तपाईँको चाहिँ इन्टरनेसनली रूपमा एउटा ग्लोबल एजुकेसन लिएर एउटा इन्टरनेसनल जो तपाईँको चाहिँ एजुकेसन लिएर फेरि नेपालमा आएर उसले एक किसिमको चाहिँ त्यहाँ लिएको सिप क्षमता दक्षतालाई फेरि नेपालमा पुनः प्रयोग गरी।
हजुर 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 हजुर
र तपाईँको चाहिँ यस्ता उदाहरणहरू पनि थुप्रै छन्। हाम्रो तपाईँको चाहिँ एउटा अनुराधा कोइराला, त्यसबाट तपाईँको चाहिँ यता हाम्रो डाक्टर सुहित देखि लिएर धेरैले हाम्रो एउटा ख्यातिप्राप्त व्यक्तिहरूले नेपालमा थुप्रै चाहिँ एउटा एक किसिमको चाहिँ सपोर्ट गरिराखेको कुराहरू होइन, उहाँले चाहिँ ख्यातिपूर्ण कामहरू गरिराखेका केसहरू छ।
हजुर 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 हजुर
त्यो कारण त्यो कुराहरूको लागि पनि हामीले अहिले नै एक किसिमको स्टुडेन्टलाई एक किसिमको अहिले बाहिर गएर।
हजुर हजुर सर, जस्तो यहाँले काम गर्दै गर्दा यो शैक्षिक क्षेत्रमा मुख्य विद्यार्थी पलायनको कारण चाहिँ के देख्नुहुन्छ, मुख्य कारण भन्नुपर्दा चाहिँ?
मुख्य कारण यस्तो छ, खासमा एउटा कुरा के छ भने नेपालको राजनीतिक अस्थिरताले गर्दाखेरि हाम्रो तपाईँको चाहिँ यो फाइनेन्सियल पाटो स्ट्रङ हुन सकिराखेको छैन।
हजुर हजुर।
र सँगसँगै तपाईँको चाहिँ यहाँ जस्तै स्टुडेन्टले सिकेको सिप क्षमता दक्षतालाई प्रयोग गर्ने त्यो प्लेटफर्म पाएको छैन। र अर्को कुराहरू तपाईँको चाहिँ त्यो गरेको लगानी अनुसारको स्कोप नेपालमा नहुँदै गर्दाखेरि अब कतिपय केसहरूमा कतिपय स्टुडेन्टको केसहरूमा चाहिँ स्टडीको लागि बाहिर छिर्ने र उतै सेटल भइराखेका केसहरू पनि छन्।
हजुर। हजुर।
तर यो कुरालाई नेपाल सरकारले ध्यान दिएर त्यो बाहिर स्टडीको लागि गएर त्यहाँ लिएको सिप क्षमतालाई पुनः नेपालमा कसरी चाहिँ प्रयोग गर्न सक्छ, त्यो अनुसारको वातावरण नेपाल सरकारले क्रिएट गरिदिनुपर्छ भन्ने हाम्रो सुझाव सल्लाह हो।
हजुर। हजुर, सिपमूलक शिक्षा चाहिँ अहिलेको आवश्यकता छ।
एकदम यस, एकदम यस यस।
हजुर हजुर। जस्तो रोजगारीको अघि पनि कुराकानी गऱ्यौँ सर, रोजगारीको अवसर चाहिँ कतिको देख्नुहुन्छ त यहाँले?
अब यस्तो छ, खास गरी तपाईँको चाहिँ हाम्रो नेपाल हाम्रो मैले भने जस्तै तपाईँको चाहिँ नेपाल प्राकृतिक रूपले एकदम सुन्दर देश छ, प्रचुर सम्भावना बोकेको देश छ।
हजुर। हजुर। हजुर।
एग्रिकल्चर फिल्ड, हाइड्रो पावरदेखि लगेर
विशेष त अब शिक्षा र रोजगारीलाई सँगसँगै जोड्न सकिन्छ, सँगसँगै लान सकिने अवस्था चाहिँ।
एकदमै एकदमै होइन, एकदमै हो। अब किनकि तपाईँको चाहिँ मैले भने जस्तै तपाईँको चाहिँ एउटा कुरा पाठ्यक्रम परिमार्जित हुनु पर्यो, त्यो अनुसारको चाहिँ जो ज्ञान सिप दक्षता जुन हामीले स्टुडेन्टले हासिल गर्छ त्यसलाई पुनः नेपालमै प्रयोग गर्न सक्ने प्लेटफर्म नेपाल सरकारले क्रिएट गरिदिनु पर्यो।
हजुर हजुर।
र त्यो भइसकेपछि तपाईँको चाहिँ एक किसिमको चाहिँ आर्थिक रूपमा समृद्ध हुने पाटो स्टुडेन्टले देखिसकेपछि त्यो पछि उसले एउटा बाहिरको कुरालाई सोच्न सक्दैन र त्यो पछि नेपालमै उसले आफ्नो करियर भविष्य देखेर नेपालमै केही गर्न सक्छ भन्ने कुरा चाहिँ
हजुर। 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 त्यसो भए शिक्षामा चाहिँ आमूल परिवर्तन नै आवश्यक छ।
एकदमै एकदमै यस
हजुर, त्यो पाठ्यक्रमको होस् या भनौँ न, जस्तो विद्यालयहरूको अवस्था चाहिँ कस्तो छ त सर?
एकदम यस। अब यस्तो छ, खास गरी अहिले पछिल्लो चरणमा पहिला सामुदायिक विद्यालयहरू जो गभर्मेन्ट स्कुलहरू जति छ त्यो अलि पहिलेको भन्दा धेरै सुधार भइराखेको अवस्था छ होइन।
हजुर।
टिचर ट्रेनिङदेखि लगेर धेरै कुराहरू त्यसो छ।
हजुर।
तर अझै पनि नेपाल सरकारले तपाईँको चाहिँ नेपालको वातावरण अनुकूल त्यो किसिमको शिक्षा दिएर नेपालमै त्यो दक्ष जनशक्तिलाई रोक्ने वातावरण नेपाल सरकारले गराइदिनुपर्छ।
हजुर।
तर अब अहिले खास गरी धेरैसो तपाईँको चाहिँ अब निजी विद्यालयको हाबी बढी छ, किनकि तपाईँको चाहिँ निजी विद्यालय बराबरको जो एजुकेसन जो लेभल छ अथवा त्यो किसिमको एउटा क्वालिटी छ त्यो किसिमको दिन सकिरहेको केसहरू छैन।
हजुर। हजुर।
तर अझै पहिलेको भन्दा धेरै गुणा चाहिँ सुधार भइराखेको अवस्था चाहिँ छ।
हजुर। हजुर हजुर। हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ सर। जस्तो अब यो शैक्षिक परामर्श सेवामा चाहिँ कस्ता किसिमका समस्याहरू छन् अहिलेको अवस्थामा?
अब यस्तो छ, यसलाई यस यस एकदम यो क्षेत्रलाई खास गरी हाम्रो प्यारेन्ट्सले एक किसिमको चाहिँ एज अ एउटा म्यान पावरको रूपमा बुझिदिनुहुन्छ होइन।
यहाँले चाहिँ कस्ता समस्या भोगिरहनु भएको अवस्था? हजुर। हजुर हजुर।
र एक किसिमको चाहिँ एउटा यो एउटा कमाइ खाने भाँडो हो, यो एउटा एक किसिमको चाहिँ यसले चाहिँ स्ट्यान्डबाट पैसा लिन्छ र एक किसिम अस्वाभाविक तरिकाले पैसा लिन्छ र त्यसरी चाहिँ एक किसिमको काम गर्छ भन्ने कुरा छ। यो बिल्कुलै फरक छ।
हजुर।
किन फरक छ भने तपाईँको चाहिँ हामी एज अ एउटा बिजनेसको वेले एक किसिमको चाहिँ मात्रै हेर्दैनौँ, हामी एउटा सेवासँग यो कुरालाई जोड्न चाहन्छौँ।
हजुर। हजुर। हजुर हजुर।
किनकि तपाईँको चाहिँ भोलि एक किसिमको चाहिँ हामीले एक किसिमको के छ भने तपाईँको चाहिँ एजुकेसन सिस्टमलाई हामीले अलि ब्राउड तरिकाले सोचेर खास गरी नेपालबाट धेरै स्टुडेन्टहरू बाहिर गइसकेपछि त्यहाँ लिएको सिप क्षमता दक्षतालाई भोलि फेरि नेपालमा आएर प्रयोग गरोस् भन्ने हिसाबले त्यो एक किसिमको चाहिँ उच्च शिक्षा अध्ययनको लागि एउटा उसको शैक्षिक गन्तव्यसम्म पुग्नलाई हामीले एउटा सहजीकरणको भूमिका निर्वाह गरिदिएका छौँ।
हजुर। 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 कानुनी जटिलता पनि छ।
यस यस हामीले तपाईँको चाहिँ नेपाल सरकारको शिक्षा मन्त्रालयको मातहतमा रही एक किसिमको चाहिँ स्टुडेन्टलाई हामीले एउटा करियर काउन्सिलिङ, जेन्युन काउन्सिलिङ दिएर सबै कुरामा को प्यारेन्ट्ससहितलाई हामीले क्लियरली काउन्सिलिङ गरेर हामीले एउटा सहज ढङ्गले एउटा त्यो शैक्षिक गन्तव्यसम्म पुर्याउने हामीले गरिराखेका केसहरू छ।
हजुर हजुर। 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 हजुर।
र एक किसिमको चाहिँ अब हजुरले भने जस्तै तपाईँको चाहिँ धेरै यस्ता जटिलताहरू छन् नै होइन।
हजुर हजुर।
हामीले एउटा कानुनी प्रक्रिया, कानुनको नेपालको शिक्षा मन्त्रालयको मातहतमा रही हामीले काम गर्नुपर्छ। र त्यो सँगसँगै तपाईँको चाहिँ तपाईँले भने जस्तै एक किसिमको चाहिँ हामीले स्टुडेन्टलाई जुन युनिभर्सिटी भनेर चाहिँ हामीले पठाएको छौँ, टप युनिभर्सिटी, भोलि त्यहाँको एजुकेसन क्वालिटी, त्यहाँको एजुकेसन सिस्टम सबै कुराको बारेमा हामीले फुल क्लियर काउन्सिलिङ गरेर सबै कुराहरू क्लियर बनाएर मात्रै पठाउनु पर्ने अवस्था छ।
हजुर। हजुर।
र जसरी अभिभावकले सोच्नु भएको छ, जसरी अहिले एक किसिमको चाहिँ एउटा माफियाको ट्याग दिनुभएको छ, त्यस्तो अभियसली त्यो संस्था यो इन्डस्ट्री छैन होइन।
हजुर।
किनकि तपाईँको चाहिँ कुना कन्दरामा रहेको स्टुडेन्टलाई एक किसिमको चाहिँ ऊ फाइनेन्सियल रूपमा एकदम एकदम लो छ, उसले तपाईँको चाहिँ इन्टरनेसनल रूपमा एजुकेसन लिन चाहन्छ होइन, ऊ चाहिँ क्वालिफाइड छ, तर चाहिँ उसलाई कुनै पनि इन्टरनेसनल युनिभर्सिटीको बारेमा कुनै पनि जानकारी छैन र कसरी प्रोसेस गर्ने, कसरी जाने भन्ने कुराहरूमा कुनै पनि तपाईँको चाहिँ थाहा छैन।
हजुर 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 हजुर।
त्यस्तो स्टुडेन्टको केसमा हामीले सहजीकरणको भूमिका हामीले
सहजीकरण चाहिँ गर्नुहुन्छ। कार्यक्रमको अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
खास गरी अब हामीले विशेष गरी तपाईँको चाहिँ एउटा आफ्नो प्यारेन्ट्सले आफ्नो नानी बाबुलाई एउटा उच्च शिक्षा अध्ययनको लागि बाहिर पठाउने सोचमा हुनुहुन्छ, प्लानिङमा हुनुहुन्छ र तपाईँको चाहिँ प्राय स्टुडेन्टहरू बाहिर एब्रोड स्टडीमा गएर आफ्नो एउटा शैक्षिक एउटा भविष्य खोज्नको लागि बाहिर जाँदै हुनुहुन्छ भने तपाईँले एज हामी कहाँ मात्रै आउनुपर्छ भन्ने छैन, एउटा राम्रो तपाईँको चाहिँ कन्सल्टेन्सी बुझेर सबै कुराहरू जेन्युनली काम गर्ने होइन, आफ्नो करियर सेटलमेन्ट गरिदिने टाइपको त्यो किसिमको चाहिँ कन्सल्टेन्सीहरू खोजेर एउटा बाहिरको एउटा एब्रोडको प्रोसेस गर्नुहोला।
हजुर। हजुर। हजुर।
र त्यो सँगसँगै तपाईँको चाहिँ अब हामीले विशेष गरी अहिले यो युके, युएसए, क्यानाडा, जापान, कोरियादेखि थुप्रै कन्ट्रीहरूमा हामीले काम गरिराखेको र हामीले विशेष गरी इन्टरनेसनल एउटा टप युनिभर्सिटीसँगको हाम्रो एउटा त्यो एप्रोच, त्यो कोलाबोरेसन, त्यो एक किसिमको चाहिँ टाइअप भएको कारणले गर्दाखेरि हामीले यही फेब्रुअरीमा हामीले एउटा एजुकेसन फेयर सेमिनार पनि राख्दैछौँ र डाइरेक्ट उताको युनिभर्सिटीको डिनसँगै स्टुडेन्टले सँगै प्रत्यक्ष बसेर त्यहाँको एजुकेसन सिस्टम, त्यहाँको चाहिँ फी स्ट्रक्चर, त्यहाँको कोर्सका कुरा सबै कुरा डिटेल कुराहरू बुझ्न सक्नुहुन्छ।
हजुर। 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 हजुर।
र यदि तपाईँले पनि एउटा बेस्ट कन्सल्टेन्सीको खोजीमा अथवा चाहिँ आफ्नो बालबच्चाको एउटा एक किसिमको चाहिँ उज्जवल भविष्यको लागि उच्च शिक्षाको लागि बाहिर पठाउने सोचमा हुनुहुन्छ भने हाम्रो यस ड्रिम इन्टरनेसनल कन्सल्टेन्सी काठमाडौँ 28 बागबजारमा पनि अवस्थित छ र तपाईँको चाहिँ कमलादीमा पनि अवस्थित छ।
हजुर। हजुर।
एकचोटि
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
हस् हस्, thank you.
दर्शकवृन्द, यो कुराकानीसँगै आजको लागि गुड मर्निङ टुडेबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।